आज यस छलफल कार्यक्रमका अध्यक्षता गर्नुभएका यस संस्थाका अध्यक्ष श्री बिजनचन्द्र राईज्यू, हाम्रो यस संस्थाको वरिष्ठ सल्लाहकारज्यू, साथै आजको यस निम्तोलाई, यस सुधार नेपाल संस्थाको निम्तोलाई स्वीकारेर पाल्नुभएका विभिन्न सङ्घ संस्थाबाट पाल्नुभएका आदरणीय दाजुभाइहरूलाई म यस सुधार नेपालको तर्फबाट न्यानो अभिवादन टक्राउन चाहन्छु।
म चाहिँ अनौपचारिक रूप जस्तो अलिक छिटो गर्न खोजेको हो, ठिकै छ।
आज हामीले स्वास्थ्य बिमा सम्बन्धीमा एउटा छलफल कार्यक्रममा यहाँहरूलाई निम्ताएको छौँ। त्यो चाहिँ के थियो भने अस्ति 32 गते, असाढ 32 गते तपाईँको यो जुन बीपी स्वास्थ्य विज्ञान प्रतिष्ठानले दिँदै आएको बिमा, त्यो चाहिँ 32 गते समाप्त भएर 1 गतेबाट चाहिँ हामीहरूले जति पनि बिमा गर्ने जनताहरू छौँ हामी धरानभरिका, उहाँहरूले चाहिँ हामीले डाइरेक्ट स्वास्थ्य बिमा लिएर हामीले बीपी कोइराला स्वास्थ्य विज्ञान प्रतिष्ठानमा हामीले सुविधा नपाउने भएकोले हामीले चाहिँ स्वास्थ्य आधारभूत हस्पिटल जस्तै बराह क्षेत्र, इटरी, सुनसरी इनौरा जिल्ला कार्यालय, जिल्ला सुनसरी इनौरा स्वास्थ्य उसबाट हामीले सिफारिस ल्याउँदा मात्रै बीपी कोइराला स्वास्थ्य विज्ञान प्रतिष्ठानले त्यसलाई मान्यता दिने भएको हुनाले उहाँहरूले चाहिँ हामी गएर उहाँलाई ज्ञापन पत्र बुझाउँदाखेरि उहाँले त्यसरी नै हामीलाई जानकारी गराउनु भयो र 32 गतेको दिन स्वास्थ्य मन्त्रालयबाट नै एउटा पत्र आएपछि तपाईँको हामीले थाहा पायौँ कि 3 महिनाको लागि चाहिँ उहाँले समय दिनुभएको रहेछ। तपाईँहरूले पनि धरानमा तपाईँले आधारभूत स्वास्थ्य हस्पिटलहरू तपाईँले बनाउनु भयो भने त्यहाँबाट रिफर गर्नुभएको छ भने चाहिँ हामी बीपी कोइराला स्वास्थ्य विज्ञान प्रतिष्ठानले चाहिँ हामीले त्यसलाई स्वीकार्छौँ। अन्यथा तपाईँहरूले 3 महिनाभित्रमा के गर्नुभयो भने ठिकै छ, नभएदेखि तपाईँहरूले त्यही छिमेकी बराह क्षेत्र, इनौरा, इटरीबाट तपाईँहरूले सिफारिस लिएर आउनुपर्छ भन्ने किसिमको उहाँहरूबाट हामीले जानकारी पाएकोले गर्दाखेरि आज यहाँहरू सम्पूर्णलाई निम्ताएर त्यसबारेमा छलफल के कसरी हामी जाने हो। 3 महिना पछाडि त फेरि उही आउने भयो, फेरि हामी छिमेकी वाडातिर, छिमेकी गाउँपालिका, बराह क्षेत्र, इटरी नगरतिर, जिल्ला सुनसरीतिर गएर मात्र हामीले ट्रिटमेन्ट गरेर त्यहाँबाट रिफर गरिदिएपछि मात्र हामीले पाउने भएको हुनाले अब हामीले धरानमा पनि एउटा हस्पिटलको जरुरी भएकोले अब त्यसको लागि हामी के गर्नुपर्छ, स्थानीय सरकारसित गएर आवाज उठाउनु पर्ने हो या त मन्त्रालयमा जानुपर्ने हो, स्वास्थ्य मन्त्रालयमा भन्ने विषयमा आज चाहिँ गहन छलफल गर्नुपर्ने भएको हुनाले यहाँहरूलाई यस सुधार नेपालबाट निम्ताएर चाहिँ तपाईँहरूको छलफल, तपाईँहरूको सरसल्लाह लिनको लागि यहाँलाई यस संस्थाबाट यहाँहरूलाई निम्ताएका छौँ र म पुनः यहाँलाई हाम्रो निम्तो स्वीकारेर पाल्नुभएकोमा यहाँलाई धन्यवाद दिँदै स्वागतम, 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 धन्यवाद।
के भयो? ए यसो यहाँबाट।